पनि तपाई सडकमा उत्रिनु भएको छ। तपाई किन सडकमा उत्रिनु भएको छ त्यो प्रश्नको जवाब मसँग भन्दा तपाईसँग बेसी छ। तर मैले बुझेको छु, मेरो मन जसरी पोलेको छ तपाईको मन पनि आज त्यसरी नै पोलेको छ। तपाई भ्रष्टाचारको विरुद्धमा उभिने तपाईले हिम्मत गर्नुभएको छ, त्यही भएर तपाई आज सडकमा हुनुहुन्छ। म तपाईलाई सलाम गर्न चाहन्छु। जबसम्म प्रत्येक नागरिक यसरी नै सडकमा उत्रिँदैन, जबसम्म प्रत्येक नागरिकले म मेरो देशलाई भ्रष्टाचारीहरूलाई मुक्त गर्छु भन्ने प्रण गर्न सक्दैन, तबसम्म न हामी यो मुलुक बचाउन सक्छौँ न भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। त्यसैले आजको यो कार्यक्रमको स्पष्ट सन्देश छ, हामी पोखरावासीहरू देशभरि नै जसरी नागरिकहरू उठेका छन् त्यसरी नै हामी पनि उठेका छौँ र अब हामी भ्रष्टाचारीलाई सहन सक्दैनौँ र हाम्रो एउटै मात्रै उद्देश्य हो, त्यो हो भ्रष्टाचारको अन्त्य। हामीलाई थाहा छ मुलुकमा भएका प्रत्येक राजनैतिक परिवर्तनमा, सामाजिक परिवर्तनमा हामीले आफ्नो ज्यानको बाजी लगाएर लड्यौँ। तपाईँ हामी कतिपय यहाँ उपस्थित छौँ, हामी लोकतन्त्रका लागि लडाइँ लड्दाखेरि वर्षौँ वर्ष जेलमा बसेका छौँ। लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडाइँ लड्दाखेरि हामी जेलमा परेका छौँ। आजका यी सम्पूर्ण उपलब्धिहरू कुनै एउटा दलले, एउटा व्यक्तिले, एउटा समूहको कारणले होइन कि हामी सिङ्गो नागरिकहरूको कमिटमेन्टको कारणले, प्रतिबद्धताको कारणले आएको थियो र हो, त्यो कुरामा कुनै शङ्का छैन। तर जति पनि राजनैतिक उपलब्धिहरू मुलुकले पायो, ती राजनैतिक उपलब्धिहरूले नागरिकहरूले अपेक्षा गरे जस्तो न त लोकतन्त्र हुन सक्यो, न नागरिकहरूले कुनै प्रत्याभूति पाउन सके। बरु हिजो चप्पल लाउन नसक्नेहरू आज अरबपति र खरबपति बनेका छन्। त्यो कसरी भने सत्ताको दुरुपयोग गरेर, सत्तालाई लुटेर। राजनीति आज अपराध बनेको छ, भ्रष्टाचारको मूल स्रोत बनेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, तपाईँ भ्रष्टाचारमा मुछिएको यो राजनीतिबाट मुलुकलाई उठाउन चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारलाई अन्त्य गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? भ्रष्टाचारबाट राजनीतिलाई अलग्याउन चाहनुहुन्छ कि चाहनुहुन्न? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको गन्तव्य निश्चित छ, नागरिकहरूको विजय निश्चित छ, किनकि नागरिकहरू कहिले पनि पराजित हुँदैनन्। नेपालका लागि नेपाली अभियान आजभन्दा 7 महिना अगाडि जन्मिएको एउटा स्वतन्त्र नागरिकहरूको अभियान हो। यो अभियानको मुख्य उद्देश्य के हो भने आज मुलुकमा दुईटा प्रमुख समस्याहरू छन् जसले मुलुकलाई आक्रान्त बनाएको छ। ती समस्या भनेको एउटा भ्रष्टाचारको समस्या हो। भ्रष्टाचारले मुलुकलाई यसरी जकडेको छ कि यो भ्रष्टाचारको पन्जाबाट मुलुकलाई ननिकाल्ने हो भने यो मुलुकमा समृद्धिको त कुरै नगरौँ, मुलुकको भविष्य नै प्रश्न चिन्हमा खडा भइसकेको छ। त्यसैले हामीले मुलुकको एउटा जर्जर र ठुलो समस्याको रूपमा भ्रष्टाचारलाई देख्यौँ। दोस्रो ठुलो समस्या भनेको राष्ट्रियता नै आज सङ्कटमा पर्न लागिराखेको अवस्था छ। किनभने यो विषयमा मेरा मित्र बालकृष्ण न्यौपानेजीले बोल्नुहुनेछ, त्यसैले म धेरै बोल्दिनँ, तर म दुई तिनवटा कुरा राख्न चाहन्छु। कुनै पनि मुलुकले नागरिकता बेच्दैन, तर जब कुनै सरकारले नागरिकता बेच्छ भने त्यो सरकारलाई सरकारमा बस्ने नैतिक अधिकार हुँदैन। के तपाईँ हामी नागरिकता बेच्ने सरकारलाई मेरो सरकार भन्न सक्छौँ? के नागरिकता बेच्ने सरकारले मुलुकलाई रक्षा गर्न सक्छ भन्ने हामी ठान्छौँ? त्यसैले म भन्छु, यो सरकार राष्ट्रघाती सरकार हो। राष्ट्रघाती सरकारलाई सरकारमा बसेर मुलुक सञ्चालन गर्ने अधिकार हुँदैन। तिमी दुई तिहाईको सरकार हो, तिमीले चाह्यौ भने यो मुलुकलाई समृद्धिको बाटोमा पनि लान सक्छौ, मुलुकको अस्मिता पनि बचाउन सक्छौ र नेपाली नागरिकलाई साँच्चीकै सार्वभौम सत्ता पनि बनाउन सक्छौ। तर तिमी चाहन्छौ कि चाहँदैनौ, प्रश्न यो हो। तिमीले गर्न नसक्ने ठाउँै छैन। तिमीले गर्न सक्दा हामी प्रत्येक आज यहाँ उपस्थित प्रत्येक नागरिक तिम्रो पछाडि लाग्नेछौँ। हामीलाई तिम्रो सत्ता चाहिएको होइन, हामीलाई सत्ताको लोभ होइन, हामीलाई चाहिएको मुलुक हो, हामीलाई चाहिएको नागरिक र मुलुकको अस्मिता हो। त्यसैले म यो सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तिमी मुलुक बनाउने, मुलुक बचाउने कित्तामा छौ कि मुलुक बेच्ने कित्तामा छौ, त्यो अब स्पष्ट हुनै पर्छ। म अर्को उदाहरण दिन्छु। गुठीको बारेमा म धेरै बोल्न चाहन्न, बालकृष्णजीले बोल्नुहुनेछ। तर गुठी भनेको कुनै पनि हाम्रो राजनीतिक व्यवस्था सुरु हुनुभन्दा अगाडि नागरिकहरूले, समुदायले स्वतःस्फूर्त रूपमा गरिबहरूलाई सेवा गर्नका लागि, दीन दुखीहरूको सेवा गर्नका लागि, धर्म संस्कृति परम्परा बचाउनका लागि कायम गरेको एउटा संस्कृति र परम्परा हो। जब त्यो संस्कृति र परम्परा सिद्धिन्छ तब मुलुकै सिद्धिन्छ। के यो सरकारले गुठी विधेयक ल्याउँदा यति कुरो थाहा थिएन होला? थाहा थियो, तर किन यति कुरो थाहा हुँदा हुँदा पनि गुठी विधेयक लिएर आयो? यसले स्पष्ट प्रमाण दिन्छ यो सरकार राष्ट्र विरोधी सरकार हो। मैले खड्ग प्रसाद ओलीको सरकारलाई मात्रै भनिराखेको छैन। आजसम्म यो 30 वर्ष सत्तामा रहेकाहरूले मुलुकलाई एक पछि अर्को गर्दै मुलुक बेच्ने काम गरेका छन्। त्यसको हिसाब किताब हामी लिनेछौँ र त्यो पनि छिट्टै लिनेछौँ। तर यो हिसाब किताब लिने कुरा दुईजना, चारजना, दुई चार सय, दुई चार हजार नागरिकबाट सम्भव छैन। सिङ्गो नागरिकहरू, 3 करोड नागरिकहरू, यिनका 2-4 लाख कार्यकर्ताहरू बाहेकका सम्पूर्ण नागरिकहरू एक ठाउँमा उभिँदाखेरि यसको हिसाब किताब र छिनोफानो छिट्टै हुनेछ। त्यो दिन नागरिकले चाहँदा छिट्टै आउनेछ। म यति कुरामा आश्वस्त बनाउन चाहन्छु। म तपाईँलाई अर्को पनि कुरा भन्न चाहन्छु जुन अहिले बाहिर आइराखेको छैन। तपाईँलाई के लाग्छ, तपाईँ हाम्रा यी हिमालहरू बेचिँदाखेरि यो देशको नाम निशान र अस्मिता रहन्छ कि रहँदैन? तपाईँ बोल्नुहोस्, रहन्छ कि रहँदैन? यदि रहँदैन भने यो सरकारले यी हाम्रा सम्पूर्ण हिमालहरू पनि ठेक्कामा दिने गरी विधेयक ल्याउँदैछ। तपाईँ यसलाई सहनुहुन्छ? यदि सहनुहुन्न भने एउटै आवाजमा भन्नुहोस्, हाम्रो लागि यो स्वीकार्य छैन। त्यसैले म यो सरकारलाई भन्छु, तिमीलाई हामी नागरिकहरूले तिमीलाई मौका दिइराखेका छौँ र फेरि पनि मौका दिन्छौँ। तिमी सुध्र, तिमी मुलुकको हितमा बोल, तिमी मुलुकको हितमा काम गर, तर तिमी मुलुक बेच्ने काम गर्छौ, मुलुकको प्रतिकूल काम गर्छौ र राष्ट्रघात गर्छौ भने अब हामी नागरिकहरू सहने छैनौँ। यो विषयमा बालकृष्णजीले बोल्नुहुन्छ, म बोल्दिनँ। भ्रष्टाचारका विभिन्न तथ्यहरूको बारेमा मेरा मित्र ज्ञानेन्द्र साईजी, जो तपाईँहरूको धुकधुकी हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानको नेता पनि हो र सम्पूर्ण युवाहरूको आजको धुकधुकी उहाँले बोल्नुहुनेछ। म यो मुलुकमा किन भ्रष्टाचार छ भन्ने बारेमा छोटकरीमा बोल्न चाहन्छु। नेपालका लागि नेपाली अभियान के हो भने यो प्रत्येक नेपाली नागरिकको अभियान हो। तपाईँ जुनसुकै दलमा हुनुहोस्, जुनसुकै विचार बोक्नुहोस्, जुनसुकै आस्था राख्नुहोस्, तपाईँ गणतन्त्रवादी हुनुहोस् कि राजावादी हुनुहोस्, तपाईँ संघीयतावादी हुनुहोस् कि संघीयता विरोधी हुनुहोस्, तर अब यो मुलुकको भ्रष्टाचारको समस्या समाधान गर्नका लागि दल, विचार र आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक बन्नुहोस्, अनि मात्रै यो समस्या समाधान हुन सक्छ। यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। त्यसैले नेपालका लागि नेपाली अभियान विशुद्ध रूपमा नागरिकहरूको अभियान हो। आज यो मुलुकमा भ्रष्टाचारका थुप्रै कारणहरू छन्, थुप्रै स्रोतहरू छन्, त्यसमध्ये 6वटा स्रोतहरू प्रमुख छन्। हामी खालि समस्या मात्रै देखाउँदैनौँ, हामी समस्याको सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरो पनि सँगसँगै हामीले बोलेका छौँ। र जबसम्म यो 6वटा समस्याको सम्बोधन हुँदैन तबसम्म यो मुलुक भ्रष्टाचारबाट मुक्त पनि हुँदैन, यहाँ समृद्धि पनि हुँदैन, विकास पनि हुँदैन, यहाँ झुटको खेती मात्रै हुन्छ। त्यसैले पहिलो समस्या के हो भने निर्वाचन। आज निर्वाचनमा उम्मेदवारिता किन्नुपर्छ। त्यो पार्टीलाई पैसा दिएर होस्, चन्दा दिएर होस्, जुनसुकै नाममा होस्, उम्मेद्वार किनिसके पछाडि मतदाता किन्नुपर्छ। मतदाता किनेर मात्रै पुग्दैन, कार्यकर्ता र गुन्डा सञ्चालन गर्नुपर्छ। त्यतिले मात्रै पुग्दैन, भोज भतेर गर्नुपर्छ। यो किसिमको निर्वाचन लोकतान्त्रिक हुँदै होइन। त्यसैले यो सिङ्गो संरचना आज अलोकतान्त्रिक निर्वाचनमा अडेको छ। यसको अन्त्य नेपालका लागि नेपालीले गर्न चाहन्छ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यसको अन्त्य के हो भने निर्वाचन अब 6 करोड पाउने संसदको लागि हुँदैन। जो व्यक्ति संसदमा जान्छ त्यो व्यक्ति संसद सदस्य मात्रै हुन्छ, कार्यपालिकामा जान पाउँदैन। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ र मन्त्रीहरू कुनै दलको सदस्य भएको आधारमा होइन, त्यो विषयको विशेषज्ञ भएको आधारमा हुनुपर्छ। जब हामी संसदलाई कार्यपालिकामा जानबाट रोक लगाउँछौँ तब भ्रष्टाचारको एउटा ठुलो स्रोत, चुनावमा पैसा बगाउनु पर्ने कुरा त्यही रोकिन्छ। त्यसैले हामीले समस्या मात्रै भनेनौँ, समाधान पनि भन्यौँ। निर्वाचनको दोस्रो समस्या हो, आज विदेशमा 80 लाख नेपालीहरू बस्छन्। ती 80 लाख नेपालीहरूलाई सर्वोच्च अदालतले मतदान दिने अधिकार देऊ भनेर निर्णय गर्दाखेरि पनि यो सिङ्गो सत्ता ती नेपाली नागरिकहरूलाई निर्वाचनमा मतदान दिनबाट वञ्चित गरिराखेको छ। त्यसैले ती 70-80 लाख नेपालीहरूको मताधिकार प्रयोग नभइकन भएको निर्वाचित सरकार न दुई तिहाईको हुन सक्छ, न बहुमतको हुन सक्छ, न यसको कुनै लोकतान्त्रिक आधार हुन सक्छ। त्यसैले आजको हाम्रो लोकतन्त्र अपूर्ण छ। यो लोकतन्त्रलाई पूर्ण बनाउने दायित्व तपाईँ हामी प्रत्येक नेपाली नागरिकको। त्यसैले हामी भन्छौँ, विदेशमा बस्ने प्रत्येक नेपाली नागरिकलाई मतदान दिने अधिकार सुनिश्चित गर। यो सजिलो छ। एउटा सेलफोनमा एप्स बनाएर आफ्नो नागरिकता नम्बरलाई युजर आइडी बनाएर र थम प्रिन्टलाई पासवर्ड बनाएर जहाँ बसेर पनि मत हाल्न सकिन्छ। यो देशभित्र पनि यो लागू गर्न सकिन्छ, विदेशमा पनि लागू गर्न सकिन्छ। त्यसैले जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू मतदानमा भाग लिन पाउँदैनन् तबसम्म गरिने निर्वाचनले लोकतन्त्रलाई पूर्णता दिँदैन। त्यसैले हामीले भन्यौँ, भ्रष्टाचार रोक्नलाई लोकतन्त्र पूर्ण हुनै पर्दछ, नम्बर 1। दोस्रो, भ्रष्टाचारको दोस्रो र सबैभन्दा ठुलो कारण हो सत्ताको दुरुपयोग। सत्ताको दुरुपयोग किन हुन्छ भने सत्तामा पुग्नका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि दलको नेता हुनुपर्छ। दलको नेता हुनलाई कार्यकर्ता चाहिन्छ, कार्यकर्ता पाल्नलाई गुट, उपगुट र गुन्डा चाहिन्छ र ती सबैलाई सत्तामा नलगिकन सत्ता टिक्दैन। त्यसैले यो सत्ताले सबभन्दा पहिला के गर्छ भने राज्यका विभिन्न अङ्गहरूमा, त्यो न्यायाधीश होस्, त्यो अख्तियार होस्, त्यो प्रहरी होस्, जताततै आफ्ना कार्यकर्ता र आफ्ना मान्छे, आफ्ना गुटका मान्छे लगेर भर्ती गर्छ। यसरी सिङ्गो राज्यलाई, सिङ्गो राज्यका संयन्त्रहरूलाई आज क्याप्चर गरिएको छ, राज्यलाई नियन्त्रण गरिएको छ, राज्यका सिङ्गो संरचनाहरू दलको नियन्त्रणमा परेका छन्। यो हाम्रो लोकतन्त्रको दुर्भाग्य हो। त्यसैले भ्रष्टाचारलाई रोक्नका लागि किन राजनारायण पाठकमाथि कारवाही भएन? किनभने प्रधानमन्त्रीलाई 5-6 महिना अगाडि नै थाहा थियो, भिडियो थियो, तैपनि उहाँले कारवाही गर्नु भने, किनभने उहाँले राजनारायण पाठकलाई कारवाही गर्नु भने आफूले गरेका सेटिङका सम्पूर्ण कुराहरू खुल्छन् र आफै खराबमा परिन्छ। त्यसैले सत्ता बचाउनको लागि उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। जबसम्म हामी यसको अन्त्य गर्न सक्दैनौँ, सत्ताको दुरुपयोगको अन्त्य गर्न सक्दैनौँ, तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण हाम्रो एजेन्डा, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनै पर्छ। हामी तपाईँलाई नेता मान्न तयार छौँ। तपाईँ खड्गप्रसाद ओलीजी हुनुहोस् कि प्रचण्डजी हुनुहोस् कि शेरबहादुर देउवाजी हुनुहोस्, हामीलाई नामसँग सरोकार छैन, हामीलाई कामसँग सरोकार छ। तर तपाईँ कानुनमाथि होइन, तपाईँ संविधानमाथि होइन, तपाईँ यो मुलुकभन्दा ठुलो होइन। तपाईँले भ्रष्टाचार गर्नुभएको छ भने म धेरैचोटि मैले बोलिसकेको छु र म फेरि पनि दोहोऱ्याउँछु, हामी नेपाली नागरिकहरू तपाईँलाई कानुनको कटघरामा ल्याउनेछौँ, तपाईँलाई कारवाही गर्नेछौँ र तपाईँलाई दण्डित गर्नेछौँ। जबसम्म हामीले भ्रष्टाचारीलाई दण्डित गर्दैनौँ तबसम्म भ्रष्टाचारको विरुद्धमा टेलिभिजनमा बोलेर, लेख लेखेर, भाषण गरेर केही पनि हुनेवाला छैन। त्यसैले हामी सडकमा उत्रिएका हौँ, तपाईँलाई दण्डित गर्नका लागि सडकमा उत्रिएका हौँ। र यो राज्यका यी आजका संयन्त्रले गर्नेवाला छैनन्। त्यसैले हामीले भन्यौँ नागरिक आयोग चाहिन्छ, निष्पक्ष, निष्कलङ्कित, निडर, स्वाभिमान व्यक्तिहरूको नागरिक आयोग चाहिन्छ, जसले प्रधानमन्त्रीदेखि लिएर पञ्चायतकालसम्म सत्तामा बस्ने सम्पूर्ण व्यक्तिको सम्पत्तिको छानबिन गरेर कानुन बमोजिम कानुनको दायरामा ल्याएर कारवाही गर्नेछन्। त्यसैले तपाईँ भन्नुहोस्, नागरिक आयोग चाहिन्छ। र सत्ताको दुरुपयोगलाई रोक्नका लागि योभन्दा ठुलो अर्को विकल्प छैन। सँगसँगै अर्को विकल्प हामीले भन्यौँ, जति पनि भ्रष्टाचारका ठुल्ठुला स्क्यान्डलहरू छन्, उदाहरणका लागि व्हाइट बडी, व्हाइट बडीमा हामीले आफैले नेपालका लागि नेपालीले नागरिक आयोग बनायो। यो मुलुककै इतिहासमा यसरी बनेको पहिलो नागरिक आयोग थियो, जसको संयोजक सुखदेव भट्टराई पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्थ्यो। सुखदेव भट्टराई एउटा त्यस्तो व्यक्तित्व हो जसले आफ्नो सिङ्गो जीवनमा एक पैसा पनि घुस खानु भएन, भ्रष्टाचार गर्नु भएन र निष्कलङ्कित व्यक्ति हो। र उहाँको आयोगले छानबिन गर्दाखेरि झन्डै झन्डै 4 अरब 50 करोड भ्रष्टाचार गरेको देखियो र त्यहाँ भ्रष्टाचारीको लिस्ट पनि हामीले तयार गर्यौँ। तर यो सरकारले न सुन्छ न कारवाही गर्छ। बरु खड्गप्रसाद ओली निर्लज्ज भएर बोल्छन्, यो व्हाइट बडीमा कोही पनि दोषी छैन, फलाना मन्त्री पनि दोषी होइन, त्यसको डाइरेक्टर पनि दोषी होइन, सञ्चालक समिति पनि दोषी होइन। के उहाँ सर्वोच्च अदालत हो? के उहाँले न्याय दिन मिल्छ? संसदीय समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नुहुन्न र संसदमा नै भनिन्छ खड्गप्रसाद ओलीले संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर महरा सभामुखले रुलिङ गर्नुहुन्छ, त्यति गर्दा पनि उहाँलाई लाज छैन, उहाँले माफी माग्नुहुन्न। हामीले यस किसिमको निर्लज्ज शासक खोजेको होइन, हामीले प्रधानमन्त्री खोजेको जसले नागरिकहरूलाई प्रतिनिधित्व गर्न सक्छ। हामीले त्यो प्रधानमन्त्री पाएका छैनौँ, हामी दुखित छौँ। र भ्रष्टाचारको तेस्रो कारण के हो भने आज किन सरकारी कर्मचारीहरूले घुस खान्छन्? तपाईँ हामी जहाँ जाँदा, मलाई अस्ति नवलपरासीबाट एकजना नागरिक आउनुभयो, म तपाईँलाई खोज्दै खोज्दै तपाईँलाई भेट्न आएको भन्दा आउनुभयो। उहाँले भन्नुभयो, म नेपाली राम्रोसँग बोल्न जान्दिनँ, हिन्दी बोल्छु, तर म नेपाली हुँ। तपाईँलाई चाहिन्छ मेरो नागरिकता पनि देखाउँछु, तपाईँ मेरो कुरा सुनिदिनुहोस्। मैले भने भन्नुहोस्। उहाँले भन्नुभयो, हामी जुनसुकै सरकारी कार्यालयमा जाँदा जन्म दर्ता गर्दा पनि पैसा तिर्नुपर्छ, मृत्यु दर्ता प्रमाणपत्र लिँदा पनि पैसा तिर्नुपर्छ, नागरिकता लिँदा पनि पैसा तिर्नुपर्छ, जग्गा पास गर्दा पनि घुस खुवाउनुपर्छ। घुस खुवाउनु नखुवाउनु पर्ने कुनै ठाउँै छैन। के तपाईँको अभियानले यो रोक्न सक्छ भन्नुभयो। म एकछिन उहाँको प्रश्न सुनेर एकछिन मेरो आङ सिरिङ भएर मैले भने, जब तपाईँले साथ दिनुहुन्छ र तपाईँ जस्ता नागरिक यो अभियानमा सम्मिलित हुनुपर्छ, हामी रोक्छौँ। तर तपाईँले साथ दिनुहुन्न भने यो रोकिँदैन। यो तपाईँ हाम्रो जेनेरेसन मात्रै होइन, सयौँ वर्ष 200 वर्षसम्म पनि भ्रष्टाचार चलिरहनेछ, गुन्डाराज भइरहनेछ। तपाईँ हामी सधैँ यसरी नै हामीमाथि दमन गरिनेछ, हामी पीडित हुनेछौँ। त्यसैले आजको समय हो, तपाईँ या ज्ञानेन्द्र शाहीको कित्तामा उभिनुहोस् या भ्रष्टाचारीको कित्तामा उभिनुहोस्। अब नागरिकले छान्ने बेला आएको छ। तपाईँ भ्रष्टाचार विरोधीको कित्तामा उभिनुहुन्छ, यो मुलुक बच्छ। तपाईँ भ्रष्टाचारीको कित्तामा उभिनुहुन्छ, यो मुलुक सिद्धिन्छ। र तपाईँको सन्तानले तपाईँलाई प्रश्न गर्नेछन्, बा, आमा, दाजु, दिदी, यो मेरो मुलुक समाप्त हुँदा तपाईँ कहाँ के गरेर बस्नुभयो? तपाईँसँग जवाब हुने छैन। र तपाईँ लज्जित बन्नुहुनेछ। र जुन दिन तपाईँमाथि विदेशीले नागरिकताको एउटा कार्ड लिएर नेपाली भएको भानमा शासन गर्नेछ, तपाईँ चिक्क बोल्न सक्नुहुन्न। तपाईँ हामी नामर्द हुनेछौँ। तपाईँ हामीलाई यो मुलुकको स्वाभिमान नागरिक भएर बाँच्नुको कुनै अर्थ रहने छैन। हामीले हामीलाई नै धिक्कार भन्नुपर्नेछ। त्यो दिनको प्रतीक्षा नगरौँ, ढिलो भइसकेको छ। हामी जागौँ, हाम्रै समयमा, हाम्रै जीवनकालमा आजै हामीले केही गर्नुपर्छ। त्यसैले शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरणको जबसम्म अन्त्य हुँदैन, शिक्षा सर्वसुलभ, स्वास्थ्य सर्वसुलभ, गुणस्तरीय र निःशुल्क हुँदैन, तबसम्म भ्रष्टाचार कायम रहन्छ। म भ्रष्टाचारका अरू विषयमा धेरै बोल्न चाहन्न, छोटकरीमा राख्छु। सम्मको निर्लज्जता आज सत्ताले राखेको छ र सम्पूर्ण कानुनहरू, नीतिहरू, नियमहरू मिलाइन्छ, तर पनि भ्रष्टाचार हुन्छ। पोखराको फेवाताल 18 सालमा नापिँदा 20,000 रोपनी थियो, आज 9,000 रोपनीमा झरेको छ। कहाँ गयो? कहाँ गयो त्यो 12,000 रोपनी? कसले यो बचाउन सकेन? किन यी सरकारहरूले बचाउन सकेनन्? यस्ता थुप्रै उदाहरणहरू छन्, म उदाहरण दिन चाहन्न। मैले भनेको के हो भने नीतिगत रूपमा भ्रष्टाचार गरिन्छ र जबसम्म नीतिगत भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। र विकास निर्माणका योजनाहरूमा बिडिङदेखि लिएर अन्तिम अवस्थासम्म यहाँ भ्रष्टाचार हुन्छ, यो पनि रोकिनु पर्दछ। र अन्त्यमा बेरुजोको बारेमा मेरा मित्र ज्ञानेन्द्र शाहीजीले बोल्नु नै हुनेछ। आज बेरुजो आक्रान्त बनेको छ, तर बेरुजोलाई धेरै मान्छेले सहज रूपमा लिन्छन्। बिल भरपाई नमिलेको त हो नि, बिल भरपाई मिल्दैन, तर त्यो कहाँ जान्छ? गोजीमा जान्छ, व्यक्तिको निजी गोजीमा जान्छ। हामीले कर तिरेको एक एक पैसा, कर तिरेको पैसा कुनै पनि व्यक्तिको गोजीमा गएर त्यसबाट मोज मस्ती गरिने होइन। त्यसैले हामीले यस किसिमको खर्चलाई ज्ञानेन्द्र शाहीजी र हामीले मोज मस्ती भनेर भन्ने गरेका छौँ, किनकि राज्यको सम्पत्ति लुटेर उहाँहरू मोज मस्ती गर्नुहुन्छ। आदरणीय नागरिकहरू, पोखरामा आएर नेपालका लागि नेपाली अभियानको बारेमा केही कुरा राख्ने मौका दिनुभयो र पोखरामा हाम्रो नारायण हरि तिवारीजी हुनुहुन्छ, उहाँ नेपालका लागि नेपाली पोखराको संयोजक हुनुहुन्छ। कृपया तपाईँहरू उहाँसँग हातमा हात मिलाइदिनुहोस्, सँगै हिँड्नुहोस्, उहाँलाई साथ दिनुहोस्। र यो अभियान तपाईँको अभियान हो, नारायण हरिजीको पनि होइन, ज्ञानेन्द्रजीको पनि होइन, मेरो पनि होइन, प्रत्येक नेपाली नागरिकको अभियान हो। जब तपाईँले यो अभियानलाई आफ्नो अभियान बनाउनुहुन्छ नि, तब भ्रष्टाचार अन्त्य हुन्छ। धन्यवाद।
नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ। म पनि सोच्दै थिएँ कुनै एउटा सिङ्गापुर बनाउने नेता नेपालमा जन्मिन्छ, त्यो नेताको फोटो घरमा राखौँला अनि आफ्नो वकालत गरौँला भन्ने सपना मसित पनि थियो। तर सिङ्गापुर नबनाएर सिक्किमपुर बनाउन आँटे। नेपाललाई दुईटा रोग लगाइदिए, एउटा भ्रष्टाचारको रोग, अर्को यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाललाई सिक्किम बनाउने रोग। त्यसपछि हामीहरूले सल्लाह गर्यौं। म मुद्दा मामिला गर्थेँ, नागरिकताका कुरा गरेँ, टनकपुरका कुरा गरेँ, श्रम ऐनका कुरा गरेँ, अख्तियार दुरुपयोगका कुरा गरेँ। अब हामी के निष्कर्षमा निस्क्यौँ भने अब सडकमा नआइकन, जनतालाई नजगाइकन यो देश रहँदैन। त्यसपछि हामी सल्लाह गर्यौँ, नेपालको लागि नेपाली भनेको के हो? अहिलेसम्म नेपाली विदेशीका लागि प्रयोग भए, केही मान्छेहरू ब्रिटिस सेनामा प्रयोग भए बेलायतका लागि, केही हाम्रा दाजुभाइ भारतीय सेनामा प्रयोग भए भारतका लागि। हाम्रा नेता हामीहरूले कल्पना गरेका थियौँ नेपालका लागि गर्छन् भनेर, तर यी पनि विदेशीका एजेन्ट रहेछन्। तपाईँले प्रश्न गर्नुहोला, कसरी यत्रो ठुलो आरोप लगाउनु भयो? 65-63 सालमा अथवा 51 सालमा माओवादीले 51 बुँदे माग राखेका थियो। ती 51 बुँदे मागमा राष्ट्रियतावाला माग थिए। हामीहरूले पनि विश्वास गरेका थियौँ यी त देशभक्त होलान् भनेर। 17,000 मान्छे मारेर आउने पार्टी र नेता यी त अवश्य देशभक्त छन्, किनभने यिनीहरूले भारतका विरुद्धमा सुरुङ युद्ध गरेथे। तर भारतमा सुरुङ युद्ध गर्ने हाम्रा नेता कहाँबाट निस्के थाहा छ तपाईँलाई? दिल्लीको सोनियाको टोयलेटबाट निस्के। त्यसपछि हामीहरूले प्रश्न गर्यौं, अब नेपालमा केही नगर्ने हो भने भ्रष्टाचार र राष्ट्रियताले यो देश समाप्त हुँदैछ। त्यसपछि सल्लाह गर्यौं, यो देश राजावादीको पनि हो, यो देश गणतन्त्रवादीको पनि हो। देशमा भ्रष्टाचार भएको छ, राजावादीले पनि पैसा खुवाउनु पर्छ, गणतन्त्रवादीले पनि पैसा खुवाउनु पर्छ। त्यसपछि हामी सल्लाह के गर्यौं भने वादभन्दा माथि उठेर एउटा अभियान चलाउँ, जो अभियानले जम्मैको कुरो सम्बोधन गरोस्। त्यसपछि हामी के भन्यौँ भने यो आन्दोलनमा गणतन्त्रवादी पनि आउन पाउँछन्, यो आन्दोलनमा राजावादी पनि आउन पाउँछन्, यो दुईटैको रोग हो। पहिले रोग निर्मूल पारौँ, त्यो रोग निर्मूल पारेपछि अनि आफ्नो वादमा लागौँला भनेर हामीहरूले सल्लाह गर्यौँ। त्यसपछि हामीहरूले के भन्यौँ, यो नेपालका लागि नेपालीमा राजावादी पनि आउन पाउँछन्, गणतन्त्रवादी पनि आउन पाउँछन्, दुईटा कुरा गर्नुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्ने काम गर्नुपर्छ। त्यस्ता मान्छे जो आए पनि हामी छुवाछुत गर्दैनौँ। त्यसैले तपाईँहरूलाई अनुरोध गराई अलिकति म कथा भन्छु। रामायण लेख्ने वाल्मीकि पहिले के थिए थाहा छ? रत्नाकर डाकु, ती पछि वाल्मीकि भए। त्यसैले पूर्व इतिहास नहेर्नुहोस्, अहिले मौजुदा के हो त्यो हेर्नुहोस्। त्यसैले मेरो अनुरोध गराई यति निवेदन गर्छु। अब अर्को, जब 65-63 सालमा परिवर्तन भयो, एउटा व्यापारी, एउटा नेता र हामी एक ठाउँमा गफ गर्न बस्यौँ। व्यापारीले नेतालाई भन्दै थियो, उद्योग नीति यस्तो हुनुपर्छ, वाणिज्य नीति यस्तो हुनुपर्छ। नेतालाई सम्झाउँदै गयो। केही समयपछि नेताले के भन्नुभयो, ए फलानाजी, यस पक्षमा कोही छैनन्, बरु एउटा काम गरौँ। के काम भनेर त्यो व्यापारीले सोधो, यो शीतल निवास बिक्दैन, सरकारका के के चिज बिक्छन् त्यो खोज्नुहोस् व्यापारी, तपाईँलाई कति फाइदा हुन्छ, मलाई कति फाइदा हुन्छ, त्यो काम गरौँ। अहिले नेपालमा भ्रष्टाचार बाहेक केही पनि भएन। तपाईँलाई सुन्नुभयो होला, 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो। अहिले योभन्दा 1.5 महिना अगाडि तपाईँले महालेखा परीक्षकको प्रतिवेदन सुन्नुभयो होला, अहिले त्यो 31,700 छ। कहाँ गयो यो व्यवस्थाले ल्याएको 24,000को ऋण? हामी त्यही खोज्दैछौँ। त्यति मात्रै गरेनन्, 40वटा उद्योग बेचे, 40वटा। नेपाली जनताले जुत्ता लाउलान् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनताले घर बनाएर बसुन् भनेर हरिसिद्धि टाइल कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनता पढुन् लेखुन् भनेर भिरकुटी कागज कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। कौडीका दाममा तपाईलाई म भिरकुटी कागज कारखानाको कथा भन्छु। त्यहाँ 60 बिघा जग्गा छ, उद्योगको संरचना छ, 20 करोडमा बेचे। त्यो व्यापारीले 20 करोड त त्यो सामानको कबाडी बेच्दा मात्रै असुल गर्यो अरे। हामी के गर्छौँ भने एक दिन छानबिन गर्छौँ। अर्को भन्यौँ हामीहरूले, पञ्चायतकालमा पनि भ्रष्टाचार थियो, बहुदलवाला नेता आए, पञ्चायतले भ्रष्टाचार गरो, हामीहरूलाई भोट हाल्नुहोस्, हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भने। जब जनताले पत्याए, जब संसदवादी दल सत्तामा आएपछि पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे। त्यो संसदवादी दल अथवा एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। के भनौँ, संसदवादी दल भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने मानिस हुन्। हामीहरूलाई पत्याऊ, जम्मै भ्रष्टाचारीलाई कारवाही गर्छु, जम्मै राष्ट्रियताको समर्थन गर्छु भने। अब उनीहरू सत्तामा आएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अब हामीहरूले भन्यौँ पञ्चायतकालदेखि अहिलेसम्मको सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेको सम्पत्ति छानबिन गरौँ। तिमीहरूले भनेकै हो, हरेक पार्टीको घोषणापत्र पढ्नुहोस् तपाईँहरू, हरेकले भ्रष्टाचारको छानबिन गर भनेको छ, तर कोही गर्दैन, भन्छन् एउटा गर्छन् एउटा। त्यसैले हामीहरूले भन्यौँ एउटा निष्पक्ष आयोग बनाऊ, पञ्चायतकालदेखिका छानबिन गरौँ, अहिले खड्गौली कालसम्म हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गरेको छ क्यान्टनमेन्टमा। खड्गौलीले 4 अरब 35 करोडको वाइट बडीमा भ्रष्टाचार गरेका छ। त्यता कति छन् कति हिसाब नगरौँ। त्यसरी हिसाब गर्दा 10 वर्षको बजेट आउँछ। हामीहरूले के भन्यौँ, त्यो 10 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ। नेपालमा अहिले 23% गरिब छन्। त्यो 10 वर्षको बजेट निकालेर त्यो गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। होइन भ्रष्टाचार गरेको छैन भन्ने उहाँहरूलाई लाग्छ भने आयोग बनाएर देखाउनुहोस्, तर त्यो आयोगमा बस्ने मान्छे नागरिकले पत्याएका मान्छे हुनुपर्छ, दुधका साथी बिराला हुनु हुँदैन। तयार हुनुहुन्छ तपाईँहरू? अहिले जम्मै नेताले, जम्मै जनताले यी नेतालाई के भनेको छ? तिमी भ्रष्टाचारी हौ। जम्मैले एकमुष्ट भन्छ, तर हरेक पार्टीमा भ्रष्टाचारी छैनन्, भ्रष्टाचारी पनि छन्, इमान्दार पनि छन्। अब कसी लाउने दिन आयो, को भ्रष्टाचारी हो, को इमान्दार हो, हामी कसी लाउँछौँ। जो इमान्दार छ त्यसलाई महान नेता भनौला, जो भ्रष्टाचारी छ त्यसलाई जेल थल्क्याउला। हामीहरूले यो भन्यौँ। त्यसैले मेरो अनुरोध गराई, यो क्यान्सर रूपी रोग हो। जबसम्म मान्छेको शरीरमा क्यान्सर रहन्छ त्यो मान्छेको शरीर ठिक हुँदैन। अब पहिले भ्रष्टाचारको क्यान्सर हटाउँ, त्यो भ्रष्टाचारको क्यान्सर हटाएपछि जम्मै ठिक हुन्छ। तपाईँलाई म अर्को उदाहरण दिन्छु। एउटा गाग्रो, तपाईँ हामी सधैँ पानी भर्छौँ, त्यो गाग्रोमा जति पानी भर्दा पनि गाग्रो भरिँदैन। गाग्रोमा पुवाल छ, त्यो पुवाल बन्द जबसम्म बन्द गर्नुहुन त्यो गाग्रो भरिँदैन। हामी त्यही पुवाल बन्द गर्न हिँड्या। तपाईँहरूले हामीलाई साथ दिनुहोला, हामी एक दिन पुवाल बन्द गर्छौँ। बन्द हुन्छ, बन्द भयो भने हामी वकालत गर्न जाउँला, राजनीतिहरू नै गरून्। तर यो देश रहेन भने मेरो वकालत रहँदैन। यो देश रहेन भने पत्रकारका छोराछोरी पत्रकार हुन पाउँदैनन्। कसले गर्छ पत्रकारिता? सिंहजी आउँछन्, मेरो वकालत चटर्जी र बनर्जीले गर्छन्। त्यसैले मेरो अनुरोध गराई, पहिले देश राखौँ, बादभन्दा माथि उठौँ, देश जम्मैको। अर्को रोग लाग्यो नागरिकता। तपाईँलाई थाहा होला, नेपाल जस्तै सिक्किम भन्ने एउटा देश थियो जसमा नेपाली मूलका मान्छे थिए। एउटा नाम सुन्नुभएको होला, लेन्डोप दोर्जे। नेपालमा जस्तै क्रान्ति भयो, नेपालमा जस्तै राजा थिए, राजा बिदा गरियो, जनतालाई हक अधिकारका नाममा संविधान सभा बनो, त्यो संविधान सभाले देश विलय गरो। हाम्रो देशमा पनि यो संविधान सभाले बनेको संविधानले देश विलय गर्दैछ। तपाईहरू भन्नुहोला कसरी? म उदाहरण दिन्छु। 46 सालदेखि हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। कृष्ण प्रसाद भट्टराई, त्यसपछि ल्याएर गिरिजा प्रसाद कोइराला, त्यसपछि मनमोहन अधिकारी, हुँदै हुँदै अहिले खड्ग ओली सम्बन्धले नागरिकता बाँड्ने पहिलो काम गरे। तपाईहरूलाई म 63 सालमा लान्छु। जब 17,000 मान्छे मारेर आएको पार्टीले पहिलो नागरिकता ऐन 2063 जारी गर्यो। यसमा के छ थाहा छ तपाईँलाई? म भन्छु तपाईँहरूलाई, कुनै पनि देशको आधार वर्ष परिवर्तन हुँदैन। पञ्चायतमा 19 साल पुस 1 गतेसम्म जन्मेको मान्छे नागरिक हुन्थ्यो। 47 सालको संविधानले त्यही प्रावधान राख्यो। धेरै भन्ने गर्छन् यही नागरिकताको प्रावधानले 47 सालको संविधानले मृत्युवरण गर्यो। त्यसपछि 65-63 सालमा 46 साल चैत 23 गतेसम्म जन्मेका मान्छेलाई नागरिकता बाँडियो। अहिलेको यो संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दिन्छ। अब भन्नुहोस् कसरी विदेशीले गए? तपाईँहरूले सुन्नुभएको होला, तिब्बतियन शरणार्थी नेपालमा थिए, पोखरामा पनि थिए, यता पनि थिए, काठमाडौँमा थिए, तनाउमा थिए होला। अहिले कहाँ छन् ती मान्छे? जम्मैलाई नागरिकता बाँड्यौँ, नागरिक बनायौँ। अहिले त शरणार्थी शिविर खाली छ। तिब्बतियन शरणार्थीलाई पनि हामीहरूले नागरिकता दियौँ। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्थे। ती बस्ने भारतीय जम्मै परिवार नियोजन गरेर आएनन्, तिनीहरूले छोराछोरी जन्माए। अब भन्नुहोस्, जन्मको आधारमा नागरिकता दिँदा विदेशी नागरिक भए। अब प्रश्न गर्नुहोला, यो नागरिकता तैँले किन यति बढी हल्ला गर्छस्, यसको के महत्त्व छ? तपाईँहरूलाई थाहा होला, हाम्रा देशका यति ठुला छिमेकी छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशको जनसङ्ख्या दोब्बर हुन्छ। हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ। अर्थात् पहलमान र बच्चा जस्तो छ। नेपालको जनसङ्ख्या जति भारतमा जोगी छन् ती जम्मैलाई नेपालमा ल्याउनु भयो भने हामी कहाँ जाने? त्यसैले हाम्रो देशमा रोजगार गर्न नपाएर 80 लाख चाहन्छन् विदेशमा छन्। अब हाम्रो सरकारले बारम्बार कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गरेर विदेशीलाई नागरिकता दिन्छ। यसको अर्थ के हो? यी नेता सिक्किम बनाउन आएका हुन्, लेन्डुप दोर्जे हुन्। यिनीहरूको विरुद्धमा जबसम्म नेपाली जनता जाग्दैन हाम्रो देश रहँदैन। जसरी सिक्किम रहेन, तपाईँले कसैले सिक्किमको कथा पढ्नु भएको छ भने त्यसपछि सुधीर शर्माको के अरे प्रयोगशाला पढ्नु, सिक्किमको सुनन्दन दत्त रेले लेखेको एउटा किताब छ र हाम्रो देशको सुधीर शर्माले लेखेको प्रयोगशाला छ। त्यसको घटनाक्रम हेर्दा नेपाल सिक्किमतिर जाँदैछ, नेपाल फिजीतिर जाँदैछ। त्यही रोक्नलाई हामी आयौँ। त्यसैले मेरो अनुरोध गराई यी दुईटा रोग हामी निको पारौँ, होइन भने यो देश रहँदैन। अर्को प्रश्न गर्नुहोला, यो व्यवस्था के हो? यसले गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन? मैले निवेदन गरेँ, हुने बिरुवाको चिल्लापात, यो नेता यी व्यवस्था 46 र 62 63 सालदेखि चान्चुन 30 वर्ष शासन गरे, एउटा सकारात्मक कुरो आयो? एउटा सकारात्मक आएन। कोही ठुला भ्रष्टाचारलाई कारबाही भयो? भएन। हामी के भन्यौँ भने यो भ्रष्टाचारका लागि आएको व्यवस्था हो, सङ्घीयता होइन, भ्रष्टाचार हो। अब पहिले केन्द्रकाले मात्रै खान्थे, गाउँका र प्रदेशका जान्थे नेताकामा, खोइ मलाई तिमीले खाएर हुन्छ, हामीहरूलाई चाहियो भने। बीचका नेतालाई प्रदेश बनाइदियो, तल्ला गाउँका नेतालाई गाउँपालिका बनाइदियो, लुटी जति लुट्छौ लुट भनौ। अहिले पहिले 1 रोपनीको 5 रुपियाँ लाग्ने मालपोत अहिले कति छ? 500 होला। हिजो जन्म दर्ता बिना पैसा हुन्थ्यो, अहिले 1000 रुपियाँ होला। अहिले मृत्यु दर्ता पहिले निशुल्क हुन्थ्यो, अहिले 1000 रुपियाँ छ। मर्न पनि पाइँदैन पैसा नहुनेले, जन्मिन पनि पाइँदैन पैसा नहुनेले। अब भन्नुहोस् मन्जुर छ? पुष्पकमल दाहाल खड्गौली कहाँ जानुहोस्, शेरबहादुर देउवामा जानुहोस्। होइन, मन्जुर छैन भने आउनु सडकमा, देश राखौँ, पहिले भ्रष्टाचारलाई निर्मूल गरौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरूले प्रश्न गर्नुहोला कसरी गर्ने? सजिलो छ। हामी हनुमानको शक्ति जगाइदिन मात्रै आएका हौँ। जनतासँग हनुमानको शक्ति छ। तपाईँहरू जम्मै सडकमा आउनुभयो भने 3 दिनमा यो व्यवस्था जान्छ, यी नेता जेलमा पर्छन्। अब प्रश्न गर्नुहोला कसरी गर्ने? तपाईँ जहाँ हुनुहुन्छ त्यही सङ्गठित हुनुहोस्। तपाईँका वडामा सरकारको पैसा आएको छ, त्यो पैसाको छानबिन गर्नुहोस्। कति पैसा आयो, कति खर्च गरे, कति भ्रष्टाचार गरो, सक्नुहुन्छ भने पत्रिकामा छापिदिनुहोस्, होइन भने सामाजिक सञ्जालमा हालिदिनुहोस्। एकै महिनामा देश कब्जा हुन्छ। त्यसैले मेरो अनुरोध गराई, अरू देशमा भ्रष्टाचारीलाई कारवाही हुन्छ। तपाईँ सिङ्गापुरमा उसमा जानुहोस्, कोरियामा, मलेसियामा जानुहोस्। योभन्दा अगाडिका प्रधानमन्त्री अहिले मलेसियामा थुनामा छन्। कोरिया जानुहोस्, 3टा राष्ट्रपति थुनामा छन्। के प्रश्न गरौँ, नेपालमा भ्रष्टाचार छैन? छ। किन कारवाही हुँदैन? कारवाही हुनुको पछाडि यो व्यवस्था भ्रष्ट व्यवस्था हो। तपाईँले प्रश्न गर्नुहोला कसरी? मैले मुद्दा लडेको 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, त्यसमा के व्यवस्था गरियो? मन्त्रीलाई, प्रधानमन्त्रीलाई, संसद सदस्यलाई, राजदूतलाई कारवाही गर्न नपाउने। मैले सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले वडा अध्यक्षदेखि मुख्य प्रधानमन्त्री, मुख्य सचिवदेखि पिउनसम्मलाई कारवाही हुन्छ भने, तर यिनीहरू कारवाही गर्दैनन्। अहिलेको संरचना भनेको भ्रष्ट संरचना हो। हरेक पद बिक्रीमा छ। पैसा लिएर जानुहोस् राजदूत पाइन्छ, पैसा लिएर जानुहोस् न्यायाधीश पाइन्छ, पैसा लिएर जानुहोस् संविधान सभाको सदस्य पाइन्छ, संसद सदस्य पाइन्छ। मैले अभियोग लगाएको होइन। विराटनगरकी राज्यलक्ष्मी गोल्छा एमालेबाट संविधान सभाकी सदस्य थिइन्। तिनले भनिन्, यो पद किन्दा मैले 7 करोड खर्च गरेको छु, यति पैसा तत्कालीन नेता विद्या भण्डारीलाई दिएँ, यति पैसा खड्ग ओलीलाई दिएँ, यति पैसा ईश्वर पोखरेललाई दिएँ। कारबाही हुन नपर्ने, पद पाइँदा पद किनाबेची गर्न पाइन्छ। नेपालमा अहिले अख्तियारले खरदार र सुब्बालाई मात्रै कारबाही गर्छ, त्योभन्दा माथि कारबाही गर्ने हैसियत छैन। त्यसैले मेरो अनुरोध गराई, यो व्यवस्था, यी नेता, यो पार्टीले यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन्। अब नेपाल परिवर्तनको संहारमा पुग्यो। तपाईहरू उठ्नुहोस्, यी भ्रष्टाचारी, यी राष्ट्रघाती जताबाट आए त्यतै जान्छन्। एउटा काम गर्नुहोला, यिनीहरूलाई भाग्न नदिनुहोला, जहाँ छन् त्यही समाउनुहोला। त्यसैले मेरो अनुरोध गराई, जनता जागे भने कसैको केही लाग्दैन। अब हामी तपाईहरूलाई जगाउन मात्रै आएका हौँ, नेता बन्न आएका होइनन्। नेता त हामी खोज्न आएका। कहाँ कहाँ छन् नेता, आऊ भेट्यौँ हामीले ज्ञानेन्द्र शाही जस्तो मान्छे, साथमा हिँड्यौँ। यो नेपालका लागि नेपाली गजबको छ। 27 वर्षको ज्ञानेन्द्र शाहीलाई हामीले नेता मान्न तयार छौँ। 50 वर्ष नागेको सुरेन्द्र भण्डारी पनि त्यो यसैमा छ। म 60 नागेको एउटै ठाउँमा छौँ। अरू कुनै पार्टीमा छ, अरू कुनै सङ्गठनमा छ? छैन। हामी त्यसैले ज्ञानेन्द्र शाही जस्ता मान्छे खोज्न हिँडेका। यो ठाउँमा तपाईँहरू आइदिनु होला, हामी वकालतै गर्न जान्छौँ। त्यसैले मेरो अनुरोध गराई, जाग्नुहोस् तपाईँहरू। यो देश हामी जाग्यौँ भने रहँदैन।
तपाई सिक्किमको इतिहास पढ्नुहोस्, भ्रष्टाचारीले यो देश सिद्ध्याइसके। त्यसैले मेरो अनुरोध गराई, अब एकचोटि सदाका लागि पर्दैन, एकचोटि तपाई हामी सडकमा आउँ, सङ्गठित हौँ, हरेकले दिनको 4 जना मान्छेलाई सम्झाउँ। 2 महिनामा 3 करोड नेपालीले यो कुरो बुझ्छन्। त्यसैले मेरो अनुरोध गराई, यहाँ कार्यक्रम आयोजना गरिदिनु भयो, बोल्न दिनुभयो, तपाईँहरू जुन साइलेन्ट भएर सुनिदिनु भयो, आजबाट म ढुक्क भएँ, भ्रष्टाचारीका दिन गए, यो देशको राष्ट्रियता अब रक्षा हुन्छ। हामी धेरै ठाउँमा गयौँ, यति बढी जनताको नागरिकको सहभागिता छ। अब यी भ्रष्टाचारी र देशद्रोहीको काम नथालो। अस्ति बुट हाउसमा नारायणघाटमा बिजुलीको लाइन काटियो, आज यहाँ पनि काटियो। तिम्रा नेताका आज बिजुलीको लाइन काट्यौ, तिम्रो सत्ताको लाइन नेपाली जनताले काट्छ। त्यसैले मेरो अनुरोध गराई, यो अपमान पोखराका जनताको हो। पोखराका जनताले गरेको कार्यक्रममा तिमी बिजुली काट्छौ, यसको अर्थ के हो? यी डराइसके, अब कुन दिन घ्याम्पामा गएर लुक्न मात्रै बाँकी छ। धन्यवाद।